हेर केटा, त बेकारी बसिस् बेकममा भइस् भनेर अब मेरो साथी हो, साहु पनि हो, ऊ त यो गाडी लाइनमा भन्छ ऊ एकदमै नमान्ने साथी हो त्यो, बुझ्नस्।
हजुर,
र पनि मैले भनेर यो तरकारीको खेतीको अलावा यो गाडी पनि हालौँ, मेरो भतिजोले राम्रोसँगले हेर्छ, उसको अनुभवी छ, इमान्दार छ भनेर भने। तर अहिले यो गाडीको कमाइबाट चाहिँ नि त्यो साहु सन्तुष्ट छैन यार। अब यो गाडीमा के भइरहेछ, कसो भइरहेछ, तैँले चाहिँ एकचोटि साहुलाई भेटेर अनि यसो यसो भइरहेछ भनेर तैँले भन्नुपर्छ, बुझिस्। अनि अब तिमीहरूको अब के छ, जहिले पनि पैसै पुगेन भन्छ, पैसै पुगेन भन्छ, असन्तुष्टै मलाई व्यक्त गर्छ उसले। अब भएको चाहिँ के हो ल भन्न त।
अब ठिकै छ, उहाँलाई त्यस्तो लाग्यो भने अब उहाँहरूको लगानी ठुलो गर्नुभयो, हामीले अब गर्न सकेनौँ, कमाएर दिन सकेनौँ। अब खाली खाली हिँड्छ गाडी सधैँभरि, छैन मान्छे पेसेन्जर पनि, क्युमा हिँड्नै पर्यो। तपाईँहरूको खेती गर्नुहुन्छ, तरकारीहरू लगाउनुहुन्छ, तपाईँहरूको पीडा तपाईँलाई थाहा छ, गाडीको पीडा अब हामीलाई थाहा छ। साउजी गाडीमा हिँड्नुहुन्न, सबै त उहाँलाई त्यो थाहा हुँदैन बाटोको बारेमा। कति झगडा गर्छौँ, कति गर्छौँ। अब क्युमा हिँडेपछि खाली गाडी भयो भने ठाउँमा पुर्याउनै पर्यो, नभए त्यही समितिले जरिवाना गर्छ, समितिको नियम खतरा छ। र साउजी पनि आउनुभयो, उहाँसँगै बसेर गफ गरौँ न त, के छ कुराकानी सबै भनेर गरौँ।
ओहो, के छ केटा हो?
ठिक छ, यसो गफ गरेर बसिरहेछौँ।
के छ
अनि कतिखेर आइस केटा त?
म अहिले भयो आधी घन्टा भयो
अनि उता खेतीमा ठिकै चल्दैछ नि?
खेतीमा। ठिकै चल्दैछ त, दाइलाई रेखदेख गरेर भनेको छु।
अनि विष्णु भाइ के छ त?
हजुर ठिकै छ, यी गाडीको कमाइ छैन, मान्छे हुँदैन, खाली खाली हिँड्नुपर्छ। गाडी डिटेन थप बढेको बढै छ। अहिले महिनामा राम्रो टिप लागेको छैन, रिजर्भ पनि छैन, कमाइहरू कमै छ। अब तपाईँहरूले लगानी गरिदिनु भयो, खै लगानीको उगाएर हामी दिन सकेनौँ, कमाइ दिन सकेनौँ। ठिकै छ अहिलेसम्म त। अब बाटोमा झगडा गर्नुपर्छ, एकजना पेसेन्जरलाई सधैँभरि झगडा गर्यो, हानाहान गर्यो।
होइन, यो क्यु भन्ने त ठिकै हो, झगडा के गाडी लिएर जाँदाखेरि के सधैँ मारपिट काटाकाट झगडा गर्ने, कस्तो झगडा भनेको?
होइन, मान्छे अब ठाउँमा पुग्ने मान्छे हुँदैन, बाटोमा अब जहाँ पुग्ने मान्छे हाल्नुपर्छ। हाल्दाखेरि अब त्यो गाडीले देख्छ कि ऊ गाडीले देख्छ कि भन्दै अब हिँड्नुपर्छ। अब सबैतिरको मान्छे मिलाएर हिँड्दाखेरि तेल खर्च त पुर्याउनै पर्यो गाडीमा। तेल खर्च पुगेन भने अब साउजीहरूलाई पनि अब तपाईँहरूलाई नै गाह्रो हुन्छ।
खोइ कुरा काटे जस्तो हुन्छ विष्णु भाइ। तेल खर्च र बनाउने अहिलेसम्म मेरो एकाउन्टबाटै गइराखेको छ। गाडीको आउने त खोइ तिमीहरूलाई दिँदा र तेल आधी हाल्छ आधी म हाल्छु, खोइ यसरी त के हो? हुन पनि अहिले बर्खायाम त छ, बर्खायाममा अलिक नराम्रो त्यति क्यु लाग्दैन त भन्छन्, त्यही पनि अलिकति मेरो चाहिँ भनाइ, मेरो सोच उसलाई सबै भनिसकेको छु, उसले भन्यो र मैले मानेको हुँ। यतातिर मलाई कुनै वास्तै थिएन। तिमी पनि आफ्नै मान्छे हौ, अलिक विचार गर, विचार गरेर गाडी अझै थप्नु छ भने पनि ठिकै छ, यो 2-4 महिना जाओस्, तर भने जस्तो चाहिँ काम देखाउन सक्नु पर्यो, मेरो मनलाई पगाल्न सक्नु पर्यो। अनि के भन्छौ त तिमी, लु भन,
अब के भन्नु, बर्खा लाग्यो, एउटा गाडी कि थप्ने भए थपौँ। अब कम्पिटिसन त कम्पिटिसनै छ, एउटाको क्यु सिद्धियो भने अब अर्को बस्छ, अर्कोले मेन्टेनेन्स गर्ने खर्च लिएर आउनु सक्छ। एउटा कमाइ भएन भने अर्काले हुन्छ कि अर्को गाडी यो बर्खा सिद्धिए पछाडि राम्रै सिजन लाग्छ, दसैँ तिहारमा कमाउँछ होला। एउटा गाडी थप्ने भए थपौँ न त साउजी।
के भन्छस् त?
हुन त हो, उसले विष्णुले भनेको कुरा पनि ठिकै हो। अब किनभने अब गाडी निकाल्दा ओर्दा बर्खा सिद्धिन्छ, दसैँ लाग्छ, दसैँ तिहार छठ पर्व पर्वै पर्व आउँछ नि त। अनि त्यस पछाडि चाहिँ नि अब दुइटा गाडी रोटेसनमा चल्दाखेरि नै एउटाले भएन अर्कोले हुन्छ, अर्कोले भएन अर्कोले हुन्छ, त्यो पनि ठिकै हो।
ठिकै छ। अहिले मेरो एउटा फोन पनि आयो, तँसँग म गफ गर्छु, भरे एकपटक तिमी भेट्नु है, हुन्न?
हजुर हुन्छ।
म अहिले जान्छु।
ल सुन्न, यो गाडी भनेपछि नि यसलाई चाहिँ नि एलर्जी हुन्थ्यो होइन, मान्दैन थियो। अब अहिले चाहिँ यसलाई अब गाडी साहु गाडी साहु सब्जी नमस्ते गाडी साहु नमस्ते भनेर सबैले भन्दाखेरि यो चाहिँ फुरुक्क परेको छ। योसँग पैसा टन्नै छ, छैन बुद्धि यसको। मैले भनेपछि हाल्छ यसले। तैँले चाहिँ राम्रो काम गरेर देखाइदिनु उसलाई है, इमान्दारीपूर्वक काम गरेर देखाइदिनु। त धेरै टाँका मार्दैछ क्या हो?
होइन, टाँका मारेर त होइन, ठिक छ, तपाईँले भन्नु साउजीलाई खुसी पार्ने काम म गरिहाल्छु। एउटा गाडी किन्नु भन्नु न त, पैसा भएको मान्छे हो उहाँ पनि।
एउटा किन्नु भन्नु, एउटा रिजर्भ उठ्छ, एउटा क्युमा दौडिन्छ हुँदाखेरि।
ल त्यसो भने भरे त्यसलाई म कुरा गर्छु। टाँका चाहिँ मार्न त मार्छौ तिमीहरूले, अलिअलि मार्छौ थाहा छ होइन, तर त्यो साउै मार्ने गरी टाँका नमार है, साउलाई खुसी बना अनि साउले हाल्छ लगानी।
हुन्छ।
ल।